राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय वनस्थलीमा आज बिहान बसेको केन्द्रीय समिति बैठकले आगामी असार 7, 8 र 9 गते चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको हो। यसका लागि केन्द्रीय समिति विघटन भएको छ। केन्द्रीय समिति बैठकले सभापति रवि लामिछानेको संयोजकत्वमा महाधिवेशन मूल आयोजक समिति गठन गरेको हो। रास्वपाले मौजुदा केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्ने निर्णय पनि गरेको छ। केन्द्रीय समितिको परिभाषित काम अब आयोजक समितिले गर्ने महामन्त्री कविन्द्र बुर्लाकोटीले बताए। आगामी असार 7, 8 र 9 गते चितवनमा हुने महाधिवेशनका लागि बैठकले विभिन्न उपसमिति गठन गरेको छ। प्रतिनिधि व्यवस्थापन समिति, प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, प्रचार प्रसार व्यवस्थापन समिति, सूचना तथा प्रविधि व्यवस्थापन समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार व्यवस्थापन समिति, सांस्कृतिक कार्यक्रम समिति र अतिथि सत्कार समिति गठन गरेको छ। रास्वपाले पार्टी स्थापनाको दिनको अवसर पारेर पहिलो राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको हो। पार्टी सभापति रवि लामिछानेले 2079 साल असार 7 गते रास्वपा घोषणा गरेका थिए। स्थापना कालमा रविले आफ्नै नेतृत्वमा 21 जना केन्द्रीय समिति घोषणा गरेका थिए। पार्टी स्थापना गरेको 5 महिनामै प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएको रास्वपाले 11,30,000 लोकप्रिय मत सहित 21 सीट जितेको थियो। पार्टी स्थापना भएको 4 वर्ष पूरा नहुँदै गत फागुनमा 21मा भएको निर्वाचनमा 51 लाखभन्दा बढी लोकप्रिय मत सहित 2/3 नजिक अर्थात् 182 सीट जितेको थियो। यसबीच प्रथम राष्ट्रिय महाधिवेशनमा 2500 प्रतिनिधि सहभागी हुने भएका छन्। केन्द्रीय समिति बैठकले 77 जिल्लाबाट 2500को हाराहारीमा महाधिवेशन प्रतिनिधि सहभागी हुने तय भएको नेता प्रकाश चन्द्र परियारले जानकारी दिए। यसैगरी जेठ 26 गते बागमती प्रदेशको अधिवेशन तोकेको छ। जेठ 27 गते कोशी प्रदेश, जेठ 28 गते मधेश प्रदेश, 20 गते गण्डकी प्रदेश, 30 गते लुम्बिनी प्रदेश, 31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूरपश्चिम प्रदेशको अधिवेशन हुने उनले बताए। प्रवास नेपाली सम्पर्क विभागबाट न्यूनतम 3 देखि अधिकतम 11 जनासम्म प्रतिनिधित्व गराइने रास्वपाले बताएको छ। अधिवेशन हुन नसकेका पालिका लगायत कमिटिबाट तदर्थ या मौजुदा कमिटिबाटै प्रतिनिधित्व हुने गरी प्रबन्ध मिलाइने रास्वपाले बताएको छ। रास्वपाले महामन्त्री भूपदेव शाहको संयोजकत्वमा एकता समायोजन समिति गठन गरेको छ। समितिको सदस्यहरूमा विष्णु पुरुष श्रेष्ठ, रामकृष्ण भट्टराई लगायत रहेको सहमहामन्त्री विपिन कुमार आचार्यले जानकारी दिए। आचार्यका अनुसार बैठकले समायोजन सम्बन्धी मस्यौदा पेश गर्न जेठ 10 गतेको समय सीमा तोकेको छ। रास्वपाले फागुनमा भएको निर्वाचन अघि विवेकशील साझा थरुवट, थारुवान, बालेन शाह समूह र विभिन्न जेएनजी समूहसँग एकता गरेको थियो। यस्तै रास्वपाले सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा विधान संशोधन समिति विस्तार गरेको छ। आचार्यको संयोजकत्वमा 5 सदस्य समिति विस्तार गरेको हो। समितिको सदस्यमा सचिवालय सदस्य गणेश पराजुली, केन्द्रीय सदस्य डाक्टर चन्दा कार्की, प्रकाश चन्द्र परियार र सुशान्त वैदिक रहेका छन्। समितिलाई जेठ 10 गतेसम्म विधान मस्यौदा पेश गर्न निर्देशन दिएको संयोजक आचार्यले जानकारी दिए। वैशाख 20 गते बसेको सचिवालय बैठकले आचार्यको संयोजकत्वमा समिति बनाउने निर्णय गरेको थियो। बैठकमा सांसदहरूलाई संसदको भूमिका प्रभावकारी बनाउने बारे छलफल भए पनि प्रधानमन्त्री बालेन्द्र शाह बालेनको संसदमा देखिएको भूमिका र उठेका प्रश्नबारे कुनै छलफल नभएको उनले बताए।